तपाईँलाई त्यस बेला पनि समतामूलक समाज, शोषण रहित समाज निर्माणका लागि मैले योगदान गर्नुपर्छ भन्ने त्यो चेतना, दृढ इच्छा विकास भइसकेको थियो,
हामीलाई त्यो विश्वास थियो। त्यो चेतना चाहिँ हामीले विभिन्न अन्तर्राष्ट्रिय साहित्यहरू पढेर नेपालीमा उल्था भएका त्यो हृदयको भित्री गहिराइमा ठुलो एउटा प्रभावपूर्ण तरिकाले त्यो भावना बस्यो। त्यति बेलै त्यही भावनाले सबै अब कुराहरू त्यागेर सबै जिन्दगीका आकाङ्क्षाहरू, जीवनका सपनाहरू सबै त्यसैमा समर्पित गर्ने एउटा स्थिति देखा बन्यो।
बन्यो। अनि तपाईँलाई त्यस बेला बुवाले पनि फकाउने प्रयास त अवश्य गर्नुभयो होला होइन? बुवाको नजरमा त तपाईँ बिग्रिएको छोरा होइन, त्यो सुख सहल छोडेर चाहिँ किन दुनियाँ राज्यका विरुद्ध लड्दै हिँड्छस् भन्ने। अनि अर्को सत्ताले पनि तपाईँको बुवा मार्फत होस् या सिधै तपाईँलाई धम्की दिएर पनि तपाईँलाई बाटोबाट विचलित गराउने प्रयास त गर्यो होला नि त्यो बेला।
बुवाले त अब हामीलाई त्यही भन्नुहुन्थ्यो, पहरालाई कुइनाले हानेर भत्किँदैन, आफ्नै कुइनो झिला झिला हुने मात्रै हो, यो बाटो चाहिँ ठिक छैन र सही बाटोमा चाहिँ यही व्यवस्थालाई समर्थन गरेर हिँड्नुपर्छ भन्ने खालको सल्लाह पनि दिनुहुन्थ्यो। कहिलेकाहीँ अब सङ्घर्ष पनि हुन्थ्यो बुवासित। उहाँको अब सिडिओ अञ्चलाधीशहरूसित निकै गहिरो सम्बन्ध थियो। त्यहाँ जाने, अब यस्तो यस्तो बाटोमा हिँडेको छ, यिनीहरूलाई कसरी तलाउने भनेर सल्लाह लिने, त्यस्तो पनि गर्नुहुन्थ्यो अरे कहिलेकाहीँ। तैपनि बुवाको बाटो एउटा थियो, मेरो बाटो अर्कै थियो। हाम्रो बाटो चाहिँ फरक थियो, हाम्रो पाटै फरक थियो, सोच्ने अब दृष्टिकोण नै फरक थियो। फरक भइसकेपछि बुवाले जति दबाब दिए पनि बुवा मार्फत पुलिस प्रशासनले, सिडिओहरूले जति, अञ्चलाधीशले जति दबाब दिए पनि हामीले यो बाटो छोडेनौँ र यही बाटोमै अगाडि बढ्ने एउटा प्रेरणा मिलिरह्यो।
यहाँको 2046 सालको आन्दोलनमा कस्तो भूमिका रह्यो यहाँ गीत सङ्गीतको माध्यमबाट?
46 सालमा हामीले विभिन्न ठाउँहरूमा गीत गाउँदै, आन्दोलनहरूमा, जुलुसहरूमा भाग लिँदै 46 सालको आन्दोलनमा सशक्त भूमिकै हामीले निर्वाह गरेको गीत सङ्गीतको क्षेत्रबाट।
अब त्यो आन्दोलनको मोर्चामा पनि यहाँहरू अग्रस्थानमा रहनु पर्यो, गीत सङ्गीतको माध्यमबाट पनि एउटा योगदान गर्नुभयो। त्यो एमाले, काङ्ग्रेस, राप्रपा होइन, त्यस बेलाका पार्टीहरूसँग चाहिँ यहाँको सम्बन्ध या उनीहरूले गर्ने चाहिँ व्यवहार या तपाईँप्रति उनीहरूको दृष्टिकोण चाहिँ कस्तो रह्यो?
अब
त्यस बेला त तपाईँलाई त अब खुसी पारेर राख्नुपर्ने उनीहरूको त एउटा आवश्यकतै थियो होला, पछिल्लो समय चाहिँ कस्तो भयो?
आन्दोलनको पिरियडमा हाम्रा गीतहरू सबैले गाउने गर्नुहुन्थ्यो, चाहे काङ्ग्रेस पार्टीका कार्यकर्ता हुन् या एमालेका कार्यकर्ता हुन्, चाहे अरू आन्दोलनकारी शक्तिहरू हुन्, सबै शक्तिले अब यी फेरि पनि हुकुमी शासन चल्दैछ, गोली चल्दैछ भन्ने जस्ता गीतहरू, ती गीतहरू आन्दोलनका गीतहरू, अब दमनका गीतहरू, हुकुमी शासनका विरुद्धका गीतहरू सबैले सबैको मुखमुखमा झुन्डिएका हुन्थे र त्यसैले सबैले मलाई सम्मानै गर्नुहुन्थ्यो। हामी सँगसँगै आन्दोलनमा पनि थियौँ। अब त्यति बेलाको त्यो परिस्थितिले एउटा राम्रै सम्बन्धको विकास गरेको थियो।
तपाईँलाई पञ्चायत शासनमा त तपाईँको गीत सङ्गीतलाई प्रतिबन्ध लगाउनलाई सत्ताले हदैसम्मको प्रयास गर्यो। बहुदल आए पछाडि चाहिँ यहाँलाई कस्ता कस्ता समस्याहरू आए?
बहुदल आइसकेपछि केही समय हामीले यिनी गीतहरू अब हजारौँ हजार मान्छेहरूको अगाडि गीत गाउँदै हिँड्यौँ। त्यसपछि केही 2-4 वर्ष सहज स्थिति नै बन्यो। 46 सालदेखि खास गरेर 51-52 सालसम्म देश विदेशमा यस्ता गीतहरू हामीले गाउँदै, गीतका क्यासेटहरू निकाल्दै, ती क्यासेटहरू सुनाउँदै हामीले हिँड्यौँ, निर्वाध नै र हिँड्यो।
निर्वाध हुनुभयो।
तर 52 सालपछि फेरि परिस्थिति बदलियो। हाम्रो गीत सङ्गीत विशेष गरेर अब सत्तालाई बलपूर्वक हटाउनुपर्छ भन्ने खालका थिए। त्यसपछिका शासनकालमा 53-54 सालदेखि हाम्रा गीतहरूमा प्रतिबन्ध लाग्न थाल्यो। फेरि हाम्रा गीतहरू बजाउने एफएमहरूलाई कडा सर्कुलर गर्न थालियो, यी गीतहरू नबजाऊ, यी चाहिँ गीतहरू बजायो भने तिम्रो एफएमै बन्द गरिदिन्छु भनेर रेडियोहरूलाई एफएमहरूलाई यी गीतहरूमाथि प्रतिबन्ध लगाएरै सर्कुलर पठाए शासकहरूले। त्यस 57-58 सालपछि त झन् म माथि नै कडा एउटा निगरानी सुरु भयो। फेरि म फेरि अर्कोपल्ट भूमिगत हुनुपर्ने स्थिति आयो। आन्दोलन भएको बेलामा गीत गाउने, त्यसपछि लुकेर हिँड्ने, त्यस्तो गर्दै गर्दै 58-59 सालपछि 63 सालसम्म त एकदमै लगभग सम्पूर्ण नै भूमिगत भएर हिँड्नुपर्ने स्थिति आयो फेरि। तैपनि हामीले यी गीतहरू कहिले कलङ्कीमा, कहिले यता चाहिँ बानेश्वरमा, कहिले चाहिँ कहाँ, कहिले कहाँ, कहिले रत्न पार्कमा, जनताको बिचमा, जनता जहाँ हजारौँ हजार जनता जम्मा हुन्थे ती ठाउँहरूमा गएर गीत गाउने, जनतालाई आन्दोलन गर्ने गरिरह्यौँ। त्यसरी दोस्रोपल्ट पनि फेरि हामीमाथि दमन भयो र त्यो दमनको एउटा सिलसिला 63 सालको जनआन्दोलनको सफलतासम्म जारी रह्यो।
तपाईँलाई अनुभव छ तपाईँको यो ज्ञानेन्द्र शाहको शासनकालमा भएका दमनहरू कुन प्रकृतिका भए भनौँ न, 58 साल अझ भनौँ 52 सालदेखि 63 सालसम्मका बिचमा के के भए?
त्यसपछि हाम्रो बिचमा सुरुमा केही अब गीतहरूमाथि मात्रै प्रतिबन्ध थियो। ती गीत गाएका क्यासेट बेच्ने मान्छेहरूलाई लाने, थुन्ने, कुट्ने र अब आइन्दा मैले यस्ता गीतहरू चाहिँ बेच्ने छैन भनेर कायलनाम लेखाउने, त्यसपछि यो गीत लेख्ने मान्छे को देखाइदियो भनेर चाहिँ धम्की दिने, त्यस्तो पनि भयो। पछि पछि झन् परिस्थिति अगाडि बढ्दै जाँदाखेरि झन् दमन तीव्र हुँदै गयो र म बसेको कोठामा करिब 200 जना आर्मीहरूले घेरा हालेर मलाई सर्च गरेर रातभरि, म त त्यहाँबाट सतर्क भइसकेको थिएँ, त्यहाँ थिइनँ।
यो घर हो, यही हो कि बसे?
यो घर होइन, घट्टे तल अलि तल थियो, रामनगर नजिकै। त्यहाँ चाहिँ त्यो एरियालाई नै सिज गरेर अनि 5-7 जना सेनाका जनरलहरू हाम्रो कोठाभित्र पसे। उनीहरूले चाहिँ रातभरि के के खोजे, के के सर्च गरे त्यो थाहा छैन, तर मेरो चाहिँ फोटाहरू यताबाट खिचेका फोटा, यताबाट खिचेका फोटा, अघिबाट खिचेका, पछाडि खिचेका, टोपी लाएका, टोपी नलाएका, बाल पालेका, बाल नपालेका, सबै प्रायः जसो फोटाहरू लिएर गए। केही हाम्रा क्यासेटहरूका मास्टर कपीहरू थिए, ती मास्टर कपीहरू पनि लिएर गएछन्। त्यसले गर्दा कैयौँ क्यासेटहरू हाम्रा चाहिँ अहिले अब पाउन गाह्रो छ। गीतहरू एउटा नालापानीदेखि कालापानी भन्ने गीतको के अरे नाटक थियो, नाटक, गीति नाटक, त्यो गीति नाटक पनि त्यही मास्टर कपी त्यतै हरायो। यसरी विभिन्न हाम्रा चाहिँ कृतिहरू पनि हराए र मलाई चाहिँ त्यहीँ त्यति बेला एउटा भेटेको भए सायद यतातिर ल्याएर खोलामा फालिदिन्थेँ मारेर।
मारिदिन्थे। मैले तपाईँलाई एउटा जिज्ञासा बारम्बार उठ्छ के अर्थमा भने, तपाईँले 17 सालदेखि 46 सालको बिचमा त्यो एमालेका लागि गीत गाउनुभयो, काङ्ग्रेसका लागि गीत गाउनुभयो, होइन, तमाम राजनीतिक शक्तिहरूका लागि गीत गाउनुभयो। अनि तपाईँको 46 सालको राजनीतिक परिवर्तनपछि होइन तिनै पार्टीहरू कै लागि गीत गाउनुभयो। यद्यपि ती पार्टीहरूले कहिले एमाले तपाईँका गीत बजाएर आफ्नो राजनीतिक लाभ हासिल गर्थ्यो, कहिले काङ्ग्रेसले तपाईँको गीत बजाएर राजनीतिक लाभ लिन्थ्यो, कहिले राप्रपाले, कहिले माओवादीले। तर उनीहरू चाहिँ सत्ता शक्तिको लाभको पदमा पुग्ने, तपाईँको अवस्था चाहिँ जहाँको त्यहीँ हुने, तपाईँलाई त उपयोग गरेको या तपाईँका गीत सबैले उपयोग गरे, क्षति र तपाईँले दुःख चाहिँ तपाईँले भोग्नुपर्ने अवस्था त्यो हो।
अब गीतले मुख्य गरेर जनतालाई सचेत पारेको हो, जनताको जनजीवन कसरी परिवर्तन हुन्छ भन्ने कुराको सङ्केत गीतले गर्थ्यो। त्यसैले कसले प्रयोग गर्यो कसले गरेन त्यतापट्टि मेरो ध्यान गएन। यी गीत सङ्गीत मार्फत जनता कति जागृत भए, कति उठे, कति जुटे, त्यतातिर मात्रै मेरो ध्यान गयो।
मैले जो
त्यसैले अब जो सत्तामा गए उनीहरूले जनताहरूलाई के गरे भन्ने कुरा महत्त्वपूर्ण प्रश्न थियो। त्यसैले अहिले पनि नेपाली जनताको हालत उस्तै छ, नेपाली जनताका समस्या उस्तै छन्, नेपाली जनता अब बेरोजगार भएर विदेश जानुपर्ने बाध्यता उस्तै छ, देशभित्रको गरिबी उस्तै छ, राष्ट्रको हालत उस्तै छ, देशका चाहिँ तमाम परिस्थिति विकराल हुँदै गइरहेको छ। त्यसैले गीत सङ्गीतले जुन एउटा चेतना दियो त्यसमाथि मैले गौरव गर्छु। तर गीत सङ्गीत गाए बापत मैले के पाउनु पर्थ्यो या पाइनँ त्यसको हिसाब किताब मसँग छैन। मैले त निस्वार्थ भावनाले केवल जनताको लागि मात्रै अब भनेर गीत गाउँदै हिँडेको हो र अहिले पनि त्यही यात्रामा छु। जहिलेसम्म नेपाली जनता सुखी सम्पन्न हुने छैनन् त्यति बेलासम्म यी गीतहरूको सान्दर्भिकता रहन्छ नै। तर मैले त बारम्बार के भन्ने गरेको छु भने नेपालमा हाम्रा यी गीतहरूको सान्दर्भिकता सिद्धियोस्, हाम्रा गीतहरू चाहिँ जनताले रुचाउने अवस्था समाप्त होस्, यी गीतहरू अब चाहिँ अब अर्थ छैन भन्ने खालको एउटा वातावरण बनोस्, मैले चाहेको त्यो। तर जति समय अगाडि बढ्दै जान्छ जनताका समस्याहरू झन् विकराल हुँदै जान्छन् र यी गीतहरू झन् पपुलर हुँदै गएका छन्। त्यसैले केवल जनताको निम्ति मात्रै समर्पित भएर गीत गाएको हुनाले को नेता के भयो, कसले के गर्यो त्यतातिर भन्दा पनि जनताको निम्ति अब कुन कस्ता गीतहरूको आवश्यकता छ, यो राष्ट्रको लागि कस्ता गीत सङ्गीतको आवश्यकता छ, त्यतातिर मात्रै मेरो ध्यान जाने गरेको छ।
मैले यहाँलाई फेरि पनि प्रश्न हुन चाहेँ, तपाईँको 46 सालको आन्दोलनभन्दा अगाडि या 46 सालको आन्दोलनसम्म तपाईँका गीतहरू वाम घटक र काङ्ग्रेसहरूले बजाए र आफ्नो राजनीतिक क्रान्तिलाई सफल बनाए होइन एक हदसम्म। अनि त्यस पछाडि तपाईँका गीतहरू माओवादीले बजायो है अनि त। अनि तपाईँको बहुदल पछाडि तपाईँकै गीतको शक्तिमा आएको चाहिँ काङ्ग्रेस एमाले तपाईँमाथि दमन गर्यो होइन, दमन गर्यो त तपाईँलाई चाहिँ धर पकड गिरफ्तारीको त्यो प्रयास, तपाईँका मास्टर कपी दुनियाँ त्यो एउटा तपाईँको त अमूल्य सम्पत्ति नै त्यो नष्ट पार्नेसम्मको।
अब त्यो कुनै पार्टी विशेषले भन्दा पनि राज्य सत्ताले नै हो। किन पछि त राज्य सत्ताले काङ्ग्रेसलाई पनि दमन गर्यो, एमालेलाई पनि दमन गर्यो, माओवादीलाई त गरेकै थियो। 59 सालपछि त काङ्ग्रेस पनि अब दमनभित्रै परेको हो, अनि एमाले पनि दमनभित्रै परेको हो। सुरुमा राज्य सत्ता विशेष गरेर प्रशासन, पुलिस प्रशासनको आँखाको तारो बनायो हाम्रा गीतहरूलाई उनीहरूले। किन यी गीतहरूले जनताको र खास गरी युवाहरूको माइन्ड वास गरेर राज्यसभाको विरुद्धमा उत्र्नको लागि प्रेरित गर्यो भन्ने उनीहरूको ठनाइ थियो। त्यसकारण उनीहरूले हाम्रा गीतहरूमाथि कडा प्रतिबन्ध लगाएका हुन्। अरू चाहिँ अब अरूलाई त्यति दोष दिनु उपयुक्त छैन।
अब तपाईँको गीत आधी रातमा होरी चल्दा आधी बेरी तुफान चल्दा होइन, त्यो माओवादी जनयुद्धमा व्यापक चलेको गीत होइन, उनीहरूको रेडियो जनगणतन्त्रबाट चाहिँ जनतालाई साँच्चै भन्नुपर्दाखेरि त्यो जो उत्पीडनको शिकार भएको थियो त्यो मान्छे तत्काल केही सेकेन्डभित्रै युद्धमा गएर सङ्गठित भइहालौँ भन्ने खालको त्यो खालको ऊर्जा दिन्थ्यो होइन।
त्यो बस थियो, त्यो पनि
त्यस्ता गीत यहाँका कैयौँ गीतहरू माओवादीले उपयोग गर्यो या बजायो होइन, होइन त्यस्ता हजारौँ।
हजारौँ हजारौँ गीतहरू छन् त्यस्तो। अब हुरी चराको गीत भन्ने गीत छ होइन, ढल्दैछन् सामन्ती दिवा ढल्दैछन् भन्ने जस्ता गीतहरू। अब यी जहाँ जहाँ आन्दोलन चर्किन्थ्यो ती ती ठाउँहरूमा यी गीतहरूले ऊर्जा दिन्थ्यो र कुनै पार्टी विशेषलाई भन्दा पनि आन्दोलन विशेषको लागि यी गीतहरू चाहिँ उपयुक्त भएका हुन्। त्यसैले आन्दोलन जसले उठायो, अहिले पनि नेपाली जनताको पक्षमा जसले आवाज उठाउँछ तिनीहरूको लागि यी गीतहरू चाहिँ मलजल बनेर आउँछन्।
त्यही मैले यहाँ जोड्न चाहेँ, जसले नेपाली जनताको हक हितका लागि भनेर आन्दोलन गर्छ त्यस बेला तपाईँका गीत बजाइन्छ र जनतालाई अझ बढी आन्दोलित प्रेरित आन्दोलनमा प्रेरित गराइन्छ होइन। त्यही शक्ति जुन समूह आन्दोलनको त्यही शक्तिबाट चाहिँ नै विजय हासिल गर्दै शक्तिमा पुग्छ नि, सत्तामा पुग्छ, त्यस पछाडि फेरि तपाईँका ती सिर्जनाको कुनै मूल्य खासै तिर्न तत्परता या सर्जककै त्यो हदको चाहिँ सम्मान गर्ने प्रयास नगरेको चाहिँ हो।
अनि त्यसमा एउटा यी गीत सङ्गीतलाई रुचाउने नेपालमा व्यवस्था बनेको छैन, राज्य यन्त्र पनि त्यस्तो छैन र राज्य शक्ति जो भन्छौँ हामीले स्टेट मेकानिजम, स्टेट मेसिनरी नै यी गीतहरूको पक्षमा छैन। यी गीतहरूले यो वर्तमान व्यवस्थालाई ध्वस्त पारेर नयाँ सुन्दर समाजको रचना चाहन्छ। यो व्यवस्थाले यही भ्रष्टाचारलाई मोलजल दिन्छ, यही तस्कर, यही माफियाहरूलाई मोलजल दिइरहेको छ, यही माफियाहरूको वरिपरि घुमिरहेको छ। अनि त्यो शक्तिले हाम्रा गीत सङ्गीतलाई रुचाउने प्रश्नै भएन। त्यसमा अनि हामीले आशा गर्नु पनि हुँदैन, त्यो हामी त्यस कुरामा प्रष्ट छौँ। तर पनि माफिया, यो माफिया तन्त्र, यो गुन्डागर्दी, यो चाहिँ अब मनपरी तन्त्र, यो शोषण, यो दमन, यो भ्रष्टाचार, यसका विरुद्धमा हामीले गीत लेख्ने कर्तव्य हो, जनता जागृत गर्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यो निरन्तर अगाडि बढिरहन्छ। चाहे सत्तामा गएका शक्तिले हामीलाई रुचाउन् या नरुचाउन्, या सम्मानित गरून् या अपमान गरून् या घृणा गरून्, त्यससित हाम्रो कुनै सम्बन्ध छैन। हामी निरन्तर जनताको पक्षमा उभिएर जनतालाई सचेत पार्ने, यो व्यथितिको विरुद्ध जागृत पार्ने र यो शोषणका विरुद्ध चाहिँ सचेत पारिरहने हाम्रो कर्तव्य गरिरहन्छौँ।
अब तपाईँ 46 सालको आन्दोलन पछाडि काङ्ग्रेस, एमाले, कम्युनिस्ट काङ्ग्रेस भनौँ न, सबैको प्यारो त बन्नु नै भयो होला केही समयसम्म। तपाईँका गीतको योगदानको कदर गर्दै उनीहरूले सम्मान गर्ने त केही व्यवहार देखाए होलान्। त्यस बेला पनि तपाईँलाई विभिन्न राजनीतिक नियुक्ति लगायतका पदमा चाहिँ रहनलाई होइन, लाभको पद हासिल गर्नलाई सहजै थियो होला। त्यस पछाडि पनि अब माओवादी, काङ्ग्रेस, अहिले तपाईँको चाहिँ दुनियाँ राजनीतिक पार्टीहरू छन्, उनीहरूलाई पनि तपाईँको गीतले योगदान गरेकै छ। कोही कहीँ कसैले कहीँ कतै यहाँलाई राजनीतिक नियुक्तिका लागि अब तपाईँको दुनियाँ गीत सङ्गीतका क्षेत्रमा खुलेका सङ्घ संस्थाहरू छन् होइन, प्रज्ञा प्रतिष्ठान छ लगायतकाहरू छन् नि, यिनीहरूमा यहाँलाई राख्ने प्रयास भएन
होइन, अब यो म चाहिँ कुनै नेताको घरमा धाउने त्यस्तो म गर्दिनँ। अब उहाँहरूको वरिपरि त्यस्तो इच्छा गर्ने झुन्डहरू धेरै देखिन्छन्। त्यो आफ्ना कार्यकर्ताहरूलाई, आफ्नै एउटा पार्टीका मानिसहरूलाई प्राथमिकता दिनुपर्ने उहाँहरूलाई बाध्यता होला सायद। म कुनै पार्टीको सदस्य पनि छैन र कुनै पार्टीको एउटा निम्ति हिँडिरहेको पनि छैन अहिले। त्यसैले अब बेला बेलामा अफर त नआएको होइन, आउँथ्यो। अब प्रत्यक्ष कहिले घुमाउरो तरिकाले, अप्रत्यक्ष किसिमले कोही अब कार्यकर्ताहरू आएर यसो गर्दाखेरि राम्रो हुन्छ भनेर त्यो लाभको पद लिनको लागि मलाई उत्साहित गर्ने त्यही पनि गरिन्थ्यो। तर मैले चाहिँ ती सबै कुराहरूभन्दा जनता गीतहरू गाएर बाटोमा हिँड्नु सबभन्दा श्रेयस्कर ठानेर म त्यही बाटो रोजेको छु र त्यही बाटोमा हिँडिरहेको छु।
हो? किन त्यो हुँदाखेरि त गाडी हुन्थ्यो, मोटो तलब भत्ता प्राप्त हुन्थ्यो, त्यसले यहाँलाई आकर्षित गरेन,
अब जनता खान नपाएर, लाउन नपाएर, दुःख पाएर रुँदै हिँडिरहेका छन्, म गाडीमा चढेर तिनी जनता गीत गाउँ, अब त्यो कसरी हुन्छ? अब
सुहाएन भन्ने तपाईँको।
त्योभन्दा बेटर के भयो भने जनताको माझमै जनताको जुन स्तर छ त्यही स्तरमै बस्नु सबभन्दा श्रेयस्कर मलाई लाग्छ। जनताको जीवनस्तर जहिले उठ्ला, जति उठ्ला, त्यहीले त्यति नै मैले पनि आफ्नो जीवनस्तर उठाउला। सरदर नेपाली जनताको जीवनस्तर जहाँनिर छ म त्यही जीवनस्तर जिउन चाहन्छु, त्यही स्तरमा बाँच्न चाहन्छु।
तपाईँ कुनै राजनीतिक पार्टीको झोला नबोकेको, कसैको झन्डा नबोकेको एकजना जनवादी गायक, तर एउटा के छ भने जनमानसमा जनताको र उत्पीडनका विरुद्ध जसले आवाज उठाउँछ त्यो कम्युनिस्ट हो भन्ने होइन, जसले सामन्तवाद र चाहिँ तपाईँको चाहिँ सम्भ्रान्तहरूको वकालत गर्छ त्यो कङ्ग्रेस भन्ने एउटा जनमानसमा छ। राजनीतिक पार्टीहरूले पनि त्यही अनुसारको ट्रिट गरेको देखिन्छ। तपाईँलाई त्यो आभास हुन्छ काङ्ग्रेसले कम गर्ने र अरू कम्युनिस्टहरूले अलिक बढी कहीँ कतै?
अब त्यो पक्कै पनि हो, त्यो तपाईँले भनेको कुरा सही हो। हामीले चाहिँ जनता गीत गाउँदाखेरि यो कम्युनिस्ट हो भनेर चाहिँ भन्छन्, भनेमा पनि हामीलाई केही समस्या छैन। कम्युनिस्ट हुनु नै नराम्रो कुरो पनि त होइन। यदि सच्चा कम्युनिस्ट हुन सकिन्छ भने त्यो राम्रै कुरा हो भन्ने लाग्छ। र अब कम्युनिस्टको नामबाट विभिन्न खालका अब जनविरोधी क्रियाकलाप नहुन् भन्ने मेरो इच्छा छ, मेरो चाहना त्यो हो। त्यसकारण जसले जे भनोस् मेरो जिन्दगी यही हो होइन, त्यसमा कसले के भन्छ भन्ने कुरामा उसको जिम्मा छोडिदिने हो, उसको खुसी हो।
भनेपछि तपाईँलाई आन्दोलनमा कहिल्यै क्रान्ति नगरेको एउटा शक्ति राप्रपा अहिले पनि संसदमा उदाएको छ है, त्योसँग चाहिँ यहाँको कहीँ कतै जोडिनु पर्ने, उसले चाहिँ तपाईँको गीत प्रयोग गर्ने अवसर कहिल्यै पाएन, अर्थात् तपाईँको गीत उसलाई कहिल्यै मन परेन है।
अब कहिलेकाहीँ उनीहरूका कार्यकर्ताहरूले बोलाउने गर्छन्, उनीहरूले पनि बोलाउने गर्छन्, विशेष गरी गीत सुन्नको लागि है।
अनि तपाईँको यो जनताका गीत, जनवादी गीत गाउने तपाईँलाई अवसर दिइन्छ उनीहरूको कार्यक्रममा?
उनीहरूको कार्यक्रममा कहीँ कहीँ यता कता जाने गरेको छु, बोलाउँछन् उनीहरूले। र त्यहाँ गएर पनि त्यो मञ्चमा उनीहरूको थुप्रै अब कार्यकर्ताहरू हुन्छन्, उनीहरूले गीत राम्रै मान्छन्। गीतले अब सिधै कुनै पार्टीलाई हानेको छैन, जब जब गरिब दुखीका समस्याहरू उठाएको हुनाले अब त्यो घुमाउरो प्रकारले कसैले नरुचाउन आउनु पनि होइन, नरुचाइ नरुचाइ पनि सुन्दा आउनु होला। र धेरै जस्तो कार्यकर्ताहरू त साधारण नै हुन्छन् जुनसुकै पार्टीका पनि। त्यो भएर सबै सम्भ्रान्त मात्रै त राप्रपामा पनि छैनन्, सबै सम्भ्रान्त चाहिँ काङ्ग्रेसमा पनि छैनन्, एमालेमा पनि छैनन्। त्यसकारण तल्लो स्तरका ग्रासरुटका कार्यकर्ताहरू, तल्लो स्तरका जनता भोटरहरू ती त सफा नै छन्, सुन्दर नै छन्।
सबै पार्टीका।
तिनीहरूको अगाडि गएर गीत गाउनु केही चाहिँ अप्ठ्यारो हुँदैन।
अब यहाँलाई हामी अन्तिम अन्तिममा तपाईँलाई विशेष गरी कुन राजनीतिक दलका कुन नेताले चाहिँ बेला बखत तपाईँको के छ खबर, के गर्दै हुनुहुन्छ भनेर सोध्ने, अलिकति चासो राख्ने खालको त्यस्तो हुन्छ नि अनुभव?
अब त्यो बेला बेलामा सबै पार्टीका नेताहरूले फोन त गर्नुहुन्छ है, अब सोधपुछ पनि गर्नुहुन्छ। यही पार्टी भने विशेष एउटा कुनै पनि पार्टीले त्यसो गरेको होइन कि सबै पार्टीका नेताहरू, सबै पार्टीका कार्यकर्ताहरूले कहिलेकाहीँ सम्झनुहुन्छ।
केपी ओलीले फोन गरेका छन् यहाँलाई?
उहाँले नि गर्नुभएको छ, प्रचण्डले गर्नुहुन्छ, अर्कोले
शेरबहादुरले चाहिँ गरेनन् त्यसो भए
उहाँले त थाहा छैन, उहाँले चिन्नुहुन्न होला सायद।
हो? जस
तर अब शशाङ्क कोइरालाहरूसँग हाम्रो बेला बेला भेट हुन्छ होइन, गगन थापासँग पनि हाम्रो राम्रै चाहिँ चिनजान छ। तर स्वभावतः तपाईँले अघि भने जस्तो वामपन्थी कोहीबाट बढी अलि रेस्पोन्स हुन्छ।
तपाईँलाई जसले जिन के अरे जेसुकै कारणले फोन गरे पनि तपाईँ त एकजना नागरिक पनि त हो, देशमा भएका तमाम गतिविधिलाई निहाल्नु भएकै हुन्छ। अनि यी विषयहरूका बारेमा तपाईँले फोन आएका बेला आफ्ना विचार धारणा फलानु ठाउँमा चाहिँ यस्तो भयो भन्ने तरिकाले प्रश्न गर्ने, त्यो जवाफ माग्ने कहिले गर्नुहुन्छ त्यस्तोमा?
खै त्यो मोडमा नै हुँदैन, सामान्यतया अब हाई हेलो मात्रै हुन्छ र धेरै बेर कुराकानी पनि अब गर्नु सम्भव हुँदैन। त्यसैले ती समस्याहरू त गीतबाटै राख्ने हो, अब फोनबाट भनेर त के अर्थ हुन्छ र,
त्यो विषय प्रसङ्गमा परेन।
पर्दैन।
अब अन्तिममा हामी नेपालको अहिले राजनीतिक अवस्था, अहिले तपाईँको यो अदालतकै अवस्था भनौँ होइन, एकातर्फ चाहिँ महाभयङ्कर घुसिया भनिएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको मुद्दा छ, अर्को त्यस्तै घुसियाहरूको चाहिँ नि पक्षपोषक या उनीहरूले चोलेन्द्र शमशेरले नै पालेका विगतमा भनिएको चाहिँ बार एसोसिएसनलाई आरोप लाग्ने गरेको छ। सांसदहरूको हरकत तपाईँको चाहिँ नियोजित रूपमा महाभियोगलाई स्थगित गरेर किनारा नलाउनेसम्मको हरकत गरे भन्ने पनि कुरा आएको छ। तमाम कुराहरूलाई तपाईँले विश्लेषण गर्दाखेरि नेपालको राजनीति, न्यायालय र नागरिक जनस्तरमा चाहिँ एउटा चेतनाको अवस्थालाई चाहिँ कसरी देख्नुहुन्छ, छोटकरीमा विश्लेषण गरिदिनुहोस् न आफ्नो हिसाबले।
अब व्यक्ति विशेषतिर हामी नजाउँ, तर समग्रमा भन्दाखेरि इन जेनरल यसलाई सामान्यीकृत गरेर भन्नुपर्दाखेरि यो राज्य यन्त्र नै जनपक्षीय छैन। राज्य यन्त्रमा न्यायालय पर्छ, सुरक्षा निकायहरू पर्छन्, अनि ब्युरोक्रेसी पर्छ, कर्मचारी तन्त्र। मुख्य राज्य यन्त्र भनेका यी तीन चिजले बनेको हुन्छ। यो तिनै चिज न त तपाईँले कर्मचारी तन्त्र, न न्यायालय, न त चाहिँ सुरक्षा निकायहरू, यी जनताको पक्षमा छैनन्, उभिएका छैनन्, यी जनपक्षीय बन्न सकेका छैनन् र अहिले पनि यिनीहरू यी परम्परागत सोच दृष्टिकोणमै छन्। त्यसो भएको हुनाले हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा विकृतिहरू छन्, हरेक ठाउँमा विसङ्गतिहरू छन् र जनताको पक्षमा काम गर्ने मनस्थिति र सोचाइ राज्य यन्त्रमा छैन, देखिँदैन।
नेतृत्वमै छैन।
राजनीतिक दल त कहिले आउँछ कहिले जान्छ त्यो थाहै प्रकारको होइन। त्यो संयन्त्र मुख्य राज्य यन्त्र भनेका त न्यायालय, सुरक्षा निकाय र कर्मचारी हो। स्थायी राज्य यन्त्र भनेको त्यो हो। त्यो नै नबदलिएसम्म एक दुईजना राम्रा नेता गएर पनि केही गर्न सक्ने स्थिति बन्दैन। त्यसैले मूलभूत रूपमा त्यसमाथि जनताको दृष्टिकोण जानु जरुरी छ र त्यसलाई खबरदारी गर्नु जरुरी छ। जनताको पक्षमा बोल, जनताको पक्षमा काम गर, भ्रष्टाचारीहरूको विरुद्धमा राज्य यन्त्र उठ्नु जरुरी छ भनेर हामीले जनतालाई नै सचेत पार्नुपर्छ र जनतालाई खबरदारी गर्नुपर्छ।
यहाँले यति भनिरहँदाखेरि त त्यसो भएदेखि त तपाईँको राज्यका संयन्त्रहरूमा जो अनैतिक गैरकानुनी गतिविधि हुन्छन् त्यहाँ जनता आफै आन्दोलित भएर कारबाहीमा उत्रनु समेत पर्छ भन्ने यहाँको जिकिर रह्यो।
उत्र्नुपर्छ, बल प्रयोग नै गर्नुपर्छ। फेरि पनि अर्को ठुलो आँधीबेरी आन्दोलन आउनुपर्छ र यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्था चाहिँ जनताको व्यवस्था होइन। यो उही भारत पाकिस्तानको जस्तो गरिबलाई थिच्ने, शोषण गर्ने, दमन गर्ने, भ्रष्टाचार गर्ने, खाने, कोही मान्छे अब अरबपति खरबपति हुने, गरिब दुखीहरू बाटामा सुत्ने, त्यही व्यवस्था हो यो। यस्तो व्यवस्थाबाट हामीले त्यति धेरै आशा गर्न सक्दैनौँ। यसलाई चाहिँ बदल्नुपर्छ र नयाँ खालको जनताको व्यवस्था ल्याउनुपर्छ।
अब अन्तिम प्रश्न, तपाईँलाई पञ्चायतकालमा सत्ताले, त्यो सरकारले कुन कुन मान पदवीबाट सम्मानित गर्यो, बहुदलमा कुन कुन मान पदवीबाट सम्मान गर्यो र पछिल्लो समय गणतन्त्रको सरकारहरूले कुन कुन मान पदवीबाट सम्मान गरे?
अब पञ्चायतकालमा त हामीलाई हतकडीले सम्मान गरेको हो, जेल नेलको अब सम्मान पाइयो। अब त्यसपछि कालहरूमा केही समय खुकुलो भयो, केही अबिर मालाहरू पनि हामीले चाहिँ पायौँ जनताबाट 46 सालपछि।
बहुदलपछि, बहुदलमा
त्यसपछि फेरि भूमिगत जिन्दगीको उपहार दियो राज्यले, फेरि लुकी लुकी हिँड्नुपर्ने एउटा पुरस्कार पाइयो। त्यसपछि गणतन्त्र आइसकेपछि भूमिगत हुनु परेको छैन, लुकी लुकी हिँड्नु पनि परेको छैन, त्यही नै उपहार सम्झनुपर्छ।
हो नि, यत्रो तपाईँको कालखण्डमा 30-40 वर्षको अन्तरालमा लाखौँ मान्छेलाई राज्यले सम्मानित गर्यो होइन, पदकबाट होस् या चाहिँ नि आर्थिक धनराशिबाट होस्, तपाईँ यत्रो लाखौँ मान्छेको भिडमा तपाईँको नाम कुनै पनि तन्त्रले अटाएन
कहिलेकाहीँ रेडियो नेपाल अनि एकाडेमी, सङ्गीत तथा नाट्य एकाडेमी, ती ठाउँबाट केही पुरस्कारहरू पाएको छु। एक दुईपल्ट केही पुरस्कारहरू पाएको छु ती ठाउँहरूबाट, त्यहाँ निर्णय भएअनुसार।
होइन, होइन, राष्ट्र अध्यक्षबाट
तर चाहिँ पुरस्कारमा पनि सिन्डिकेट छ, त्यस्तो छ।
हो। तपाईँलाई राजतन्त्रको राजा हुँदासम्म पाउनु भएन, लु ठिक छ, गणतन्त्र आएपछि पनि राष्ट्रपतिको हातबाट तपाईँले सम्मान पत्र अहिले समेत पाउनु भएको छैन
एक दुईपल्ट एक दुईटा पाएको छु, सम्मान पत्रहरू छन्।
होइन? राष्ट्रले जुन सम्मान गर्छ नि हरेक वर्ष राष्ट्रपतिले, त्यो
एक परार साल सम्मानित भएको थिएँ म पनि, कलाको फाँटबाट एउटा कलाकारिता पुरस्कार के यस्तै भेटिएको थियो।
राष्ट्रपतिबाटै हो
हो, यो सङ्गीत तथा नाट्य प्रतिष्ठानको सिफारिसमा त्यहाँबाट चाहिँ पुरस्कृत भएको।
आर्थिक रूपमा। अनि त्यो दुनियाँ गोर्खा दक्षिण बाहु अनि के के त्रिशक्ति पट्ट अनि
त्यो त्यस्तै त्यो छैन, त्यो छैन मसँग, छैन छैन छैन।
यस्ता छैनन् तपाईँसँग अहिलेसम्म? ती प्राप्त गर्नलाई तपाईँ लायक हुनुहुन्छ भनेर ती सत्ताधारी भनौँ या ती शासक भनौँ या ती राजनीतिज्ञले अहिलेसम्म बुझेको अवस्था देखिएन
त्यो कसले कता कुन प्रक्रियाबाट बाँड्छ त्यतातिर मेरो चासो पनि छैन, इच्छा पनि छैन।
होइन? तपाईँको चासो जनताको चासो हो नि त्यो तपाईँमाथि त
जनताको चासो होला तर मेरो चासो छैन त्यसमा, त्यतातिर मेरो ध्यानै छैन, छैन
छैन, छैन। तर सत्य कुरा तपाईँले कुनै पट्ट कुनै पदक चाहिँ
छैन छैन, त्यस्तो छैन,
ग्रहण गर्ने अवसर तपाईँलाई सत्ताले दिएन, राज्यले दिएन आजसम्म।
छैन त्यस्तो कुनै गोर्खा बाहु दक्षिण बाहु के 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 भने है छैन।
हस्, यहाँको व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल
समय मिलेछ भने, अनुकूलता मिलेछ भने फेरि पनि दर्शकहरूको जिज्ञासाहरू जो उठ्दै आउँछन् तिनीहरूलाई निरूपण गर्ने प्रयास गर्नेछौँ र तपाईँका इतिहासलाई फेरि पनि खोतल्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।